Welcome to back to my channel. So आज चाहिँ मेरो भ्लगिङको डे 2 हो। अनि आज थाहा छैन है, जस्तो भ्लगहरू जस्तै यस्तो बाहिर साइर दोकानतिर जस्तो आज म यता नेपालगञ्जको हल्का फुल्का टुर देखाउँछु, यताउता हल्का फुल्का। सो मेरो भ्लगमा बनिराख्नु होला। अनि म चाहिँ अब त्यहाँ गेटबाट तल जान्छु, तल गएर चाहिँ तपाईँलाई देखाउँछु है। सो गाइज, अहिले चाहिँ म यहाँ घर तल आइसकेको छु। यो चाहिँ मेरो घर हो बाहिरबाट। अनि यहाँ चाहिँ साँप हुन्छ है गाइज। अस्ति चाहिँ मैले यहाँ साँप देखेको थिएँ कि ऊ यहाँनिर। अहिले म तपाईँ मेरो चस्मालाई सेतो देखेर मलाई लाग्छ, म अहिले कालो कसरी भएको। यो चाहिँ मेरो ब्ल्याक एन्ड व्हाइट चस्मा हो। घाममा बसे पनि कालो हुन्छ अनि भित्र छायामा बसे पनि चाहिँ सेतो हुन्छ। यहाँ चाहिँ माछा धेरै थियो गाइस, बिचरा माछाहरूलाई सब मारिदिए। माछा पर्सनले पनि माछा राखेका छन्। अनि त्यो माछा चाहिँ देखाउँछु हजुरलाई। अहिले चाहिँ हल्का अगाडि जाउँ।
अच्छा, हमको सिखा रिया है।
यो यहाँनिर चाहिँ मेरो बाटो घर हो। अनि घरको अगाडि चाहिँ स्केट पार्क छ यहाँनिर। स्केट पार्क छ। म चाहिँ तपाईँलाई स्केट पार्कमा गएर भेट्छु है। स्केट पार्कमा गएर भेटौँ। स्केट पार्क आउनु लाग्यो, त्यही पनि त्यो स्केट पार्कको म स्केटमा गएर भेट्छु है। सो अहिले चाहिँ म स्केट पार्क अगाडि आइसकेको थिएँ। स्केट पार्क जाने बेला देखाउँला भनेर, देखाउँछु कि देखाउन्न भनेर। अब त्यो चाहिँ हेर्ने कुरा आउँछ। अनि अब म यहाँ अगाडि आइसकेँ, तपाईँले चाहिँ अहिले म दोकान गएर भेट्छु है। सो गाइज, अहिले चाहिँ म स्टेसनरी जान लाग्यो। एउटा दोकानमा त रिजेक्टेड भएको। त्यो दोकानमा चाहिँ भ्लगिङ अलाउड छैन। म तपाईँलाई अहिले देखाउँछु मात्रै। अब म आउनु लागिसकेँ गाइज यो स्टेसनरीको अगाडि मान्छे। सो गाइज, अहिले चाहिँ म स्टेसनरीबाट आइसकेको छु। ऊ त्यहाँ अगाडि हेर्नु न, यहाँ बल फालेको छ स्केट पार्कवालाले। अनि म चाहिँ के लिने गएको थिएँ भनेपछि पेन्टिङ कलर हो। मसँग चाहिँ काठको टुक्राहरू थियो, त्यसमा चाहिँ पेन्ट गरेर त्यही राम्रो साम्रो बनाइदिउँ भनेको। हेर्नु न कस्तो खतरा चरा यार। पेन्टिङ गरेर चाहिँ म घर गएर देखाउँछु तपाईँलाई। सेतो कलर पनि रहेछ त्यहाँ घर। अब घर गएर मिलामा तपाईँलाई। अहिले चाहिँ म घर अगाडि पुगेँ। चाहिँ मेरो घर हो, स्केट पार्क ठ्याक्कै अगाडि के। अनि म चाहिँ पेन्टिङ गरेर लिएर आएको थिएँ। अब गएर तपाईँले पेन्टिङ गरेको पनि देखाउँछु। म घरमा आइसकेँ। यहाँ अस्ति रङ्गोली बनाएको थिएँ, गायब भएको यार। त्यो मेरो कुकुर माइकल यहाँ पनि बनाएको थिएँ एउटा, सब गएको कि गाइस। म चाहिँ तपाईँलाई माथि गएर भेट्छु है। सो म चाहिँ अघि पेन्टिङ कलर लिएर आएको थिएँ, अब यसलाई अनबक्स गर्नु। एउटा ब्रस पनि फ्रीमा मिल्दो रहेछ। यहाँ चाहिँ कलर्सहरू छन्, brown, skin, green, light green, light pink, silver and gold. यहाँ पनि छ व्हाइट, ब्लू, येल्लो, रेड अनि डार्क ग्रिन अनि ब्ल्याक। सो अनि अब यसबाट चाहिँ हामीले एउटा काठको टुक्रा हुन्छ, त्यो काठको टुक्रा चाहिँ म हजुरलाई देखाउँछु काठको टुक्रा। अनि के गाइस, 1, 2, 3, 4, 5, एउटा गायब भएको यहाँ छ। यति चाहिँ कुल मिलाएर काठको टुक्राहरू हो। म 150मा किनेर आएको गाइस अस्ति, फेरि खसेको। अनि मेरो बाँकी पटाका चाहिँ यहाँ छ बचेको। त्यो चाहिँ म अर्को साल कि त भोलि फोड्छु। म चाहिँ तपाईँले अहिले पेन्ट गर्ने बेला हेर्छु। पेन्ट चाहिँ यसलाई गर्ने हो, यसलाई पेन्ट गर्ने बेला भेट्छु। गाइस, अघि चाहिँ मैले त्यो पेन्ट कलर ल्याएको थिएँ नि, हो त्यसले चाहिँ मैले चाहिँ बनाइसकेको छु। के होला, कस्तो बनायो होला, गेस गर्नुहोस्। म देखाउँछु तपाईँहरूलाई मैले कस्तो बनाएको छु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई लुकाउँछु म। यहाँ हेर्नु है, यो चाहिँ मेरो स्ट्यान्ड हो है। स्ट्यान्ड मतलब एउटा सोपिस बनाएको छु। यो सोपिसलाई यो जस्तो हामीले यसरी पनि राखे भयो, यसरी पनि राखे भयो, अनि यसरी पनि राखे भयो है। अनि जुन त्यो सोपिस हो त्यो हो सो गाइस, तपाईँ देख्न सक्नुहुन्छ एनिमेसन भर्खरको।
ओके।
अब कोक खानुहुन्छ गाइस? अस्ति म कोक गर्दैन नि, त्यतिखेर मलाई थाहा छैन मेरो फ्रिजमा कोक छ भनेर। अनि आज भर्खर आएँ, हेर्छु फ्रिजमा कोक छ। के गर्ने अब मैले, हेर्न सोच्नु त खानै पर्यो अब।
मेरे को जाना पड़ेगा, मेरे को जाना पड़ेगा।
कोकको गिलास कति छ थाहा छ हजुरलाई? 5वटा कोकको गिलास छ हामीसँग।
नहीं मानता।
हामीले युज चाहिँ चारवटा मात्रै गर्छौँ। यहाँ यो चाहिँ हाम्रो फ्रिज हो, यहाँ छ
वाओ।
अनि यो ग्लासमा हालेर खान्छौँ। म चाहिँ तपाईँलाई हालेर भेट्छु। सो गाइस, मैले चाहिँ कोक हालिसकेको छु। कोक चाहिँ मैले बोतल चाहिँ फ्रिजमा राखिदिएँ अनि ग्लासमा हालिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई बाहिर लैजाउँ अनि बाहिर खानुपर्छ, चस्की हान्नुपर्छ। अब यो कोकलाई खान्छौँ। कोक भन्नु त कोक हो गाइस। यहाँ चाहिँ मेरो आइप्याड छ। अनि अब चाहिँ हामीले अब म चाहिँ एकछिन यहाँ बस्छु अनि एकछिन कोक खान्छु। अनि हामी चाहिँ अलि अगाडि गएर, अघि चाहिँ मैले देखाएको थिएन पुरै टुर, स्केट पार्कको यताउता टुर देखाउनु थियो। अनि अब म एकछिन अगाडि गएर स्केट पार्कको टुर सबको यताउता हल्का फुल्का धेरै नै टुर देखाउने गर्छु। तपाईँ बनिराख्नुहोस् अनि कोक चाहिँ खाइराख्नुहोस्। अहिले चाहिँ हामी माथिबाट तल झरिसकेको छौँ। अनि माथिबाट तल झरिसकेपछि हामी अब तपाईँहरूलाई स्केट पार्क देखाउन गइरहेको छौँ। अनि स्केट पार्कमा गएर हामी केही 15 रुपियाँको 10 रुपियाँको केही किन्न गइरहेको छौँ। यहाँ चाहिँ घाम भनेको फेरि टेम्परेचर त धेरै छैन, अहिले जाडो महिना चलिरहेछ। जाडो महिना चलिरहेको बेला टेम्परेचर अलिक लो हुन्छ। त्यस्तै तरिकाले अब हामी यहाँ स्केट पार्क पुगिसकेको छौँ। यो चाहिँ स्केट पार्क हो।
हामी चाहिँ स्केट पार्क गएर तपाईँलाई सम्पर्क गर्छौँ है। सो गाइस, अहिले चाहिँ हामी भर्खर स्केट पार्कमा गएको थियौँ। स्केट पार्कमा चाहिँ पर्मिसन चाहिँ दिएन हामीलाई भ्लग बनाउने। अब चाहिँ हामी यहाँबाट यता टोलमा घुमाउँछौँ तपाईँलाई। हाम्रो टोलको टोटल हल्का फुल्का टुर दिन्छौँ। हाम्रो टोलमा धेरै घरहरू छन्, मोमोको डेलिभरी छ, फ्याक्ट्री छ, अलिकति फ्याक्ट्री नै होइन, हल्का फुल्का। यताबाट यहाँबाट चाहिँ एन्ट्री छ है गाइस।
ओके।
तपाईँलाई चाहिँ हामी अहिले मिलौँला एकछिनमा। गाइस, तपाईँले सोचिरहनु होला यो अगाडिको मान्छे को होला। यता हेर, यो अघि नै मैले भ्लगमा भनेको थिएँ, प्रसन्न तिवारी। यिनले चाहिँ माछा पालेको थिए अनि माछा चाहिँ सकियो। बहुत हाँसो लाग्छ नि। यहाँ चाहिँ बल छ, अघि नै मैले देखाएको। त्यही बल हेर्नु।
क्या बोला तूने?
त्यो चाहिँ ऊ हो कि गाइस, ज्वाला फिल्ड हो।
अच्छा।
अनि यहाँ घरहरू छन्, धेरै घर छन्। यो बन्न लागेको यो अनि ऊ त्यो मेरो घर हो। अनि यो दुईवटा घरको अगाडि स्केट पार्क। अनि हामी अलि अगाडिबाट यताबाट सुट, यताबाट सुट यता जान्छौँ। अलिक छिटो आउनु, कति ढिलो गर्छ नि।
क्या बोला तूने?
अब हामी अलि अगाडि जान्छौँ।
ओके।
गाइस, हामी अस्ति चाहिँ यहाँ रकेट बालेको थियौँ, त्यो रकेट अहिलेसम्म छ। अब हामी यहाँबाट घर जाने त होला।
अरू के गर्ने?
अरू के गर्ने, घर जाने कि? गाइस, तपाईँले कमेन्टमा भनिदिनु नि, घर जाने कि अब अलिकति घुम्ने नि। ऊ त्यो चाहिँ एउटा अङ्कलले कबाड उठाइराख्नु छ। अब हामी माथि जान्छौँ, जाउँ। अब हामी यहीँ बस्छौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्न भने बेल आइकन अन गरिदिनु होला, अनि लाइक गरिदिनु होला, अनि कमेन्ट समेन्ट सेयर गरिदिनु होला है, जति सक्नुहुन्छ त्यति। तपाईँले धेरै कमेन्ट सेयर गर्नुभयो भने यो स्केट पार्कमा तपाईँलाई फ्री एन्ट्रेन्स छ। मेरो ब्लगमा बनिरहनु होला।